हिल तृणामुल कंग्रेस दार्जीलिङ जिल्ला अध्यक्ष तथा मिरिक नगरपालिका अध्यक्ष एल बी राईले आज एक प्रेस विज्ञप्ति जारी गरेर पश्चिम बंगाल सरकारको द्वारे सरकार योजना अन्तर्गत विभिन्न सहुलियतहरूको पहाड़का जनमानसले लाभ उठाउन सफल भएको विषयमा बताएका छन्।
यसको उद्देश्य औचित्य।
नमस्कार। र विशेष गरी आज जुन चाहिँ प्रेस कन्फरेन्स गर्नुको चाहिँ मतलब तात्पर्य चाहिँ यो हो कि हामी बङ्गाल सरकारमा टिएमसी सरकारले, टिएमसी जुन सत्ताधारी दल, हामी राजनीतिक पार्टी र टिएमसी सरकारले बङ्गाल सरकारको सत्ताधारी दलले तृणमूल काङ्ग्रेसले चाहिँ आम जनताको लागि के के सुविस्ता गर्यो र द्वारे सरकारको कार्यक्रम आयोजित गरेर जसको लाभान्वित जनताको लागिरहेको छ। यो कार्यक्रम अब संसारमा सबैभन्दा ठुलो कार्यक्रम चाहिँ यो जनताको लागि हो। र यसमा मानिसहरूले केवल 70 दिनको अवधिमा 70 दिन पुग्दा नपुग्दै द्वारे सरकारको कार्यक्रमले ग्राम पञ्चायत, नगर क्षेत्रको मानिसहरूलाई अभाव र समस्याको बुझ्ने कामहरू के के उसहरू समस्याहरू छ र यो चाहिँ द्वारे सरकारको कार्यक्रमद्वारा हामीले सरकारले यसमा जान्ने कोसिस गर्यो र सरकारले स्वास्थ्यको विषय लिएर कृषिको हितमा र महिलाहरूको हितमा र जनशक्ति, सामाजिक पेन्सन, ग्राम रोजगार योजना 12वटा निम्न वर्गीयको जनताहरूको कार्यक्रम गरेको छ। र द्वारे सरकारको कार्यक्रमले 2 महिनाको अवधिमा राज्यभरिमा चाहिँ 32,830वटा शिविरहरू आयोजना गरेर अहिलेसम्म राखिएको छ। र द्वारे सरकारको मुख्य उपलब्धिहरू चाहिँ अहिलेसम्म द्वारे सरकारद्वारा पश्चिम बङ्गाल सरकारद्वारा के के गरियो र द्वारे सरकारको अन्तर्गत योजना 32,830वटा शिविर त राखियो, जसमा 2,75 करोड मान्छेहरूलाई चाहिँ आम नागरिकलाई चाहिँ यसको उसको 2 करोड 75 लाख मानिसहरूले चाहिँ यसको लाभहरू उठाइसकेको छ। र डिसेम्बरको शिविरको अन्तसम्म चाहिँ 1 करोड 62 लाख जनताले विभिन्न योजनाको सुविधाहरू पाएको हामीसँग यसको रिपोर्टहरू भएको छ। र विभिन्न योजनाहरूको जसमा चाहिँ 100% कामहरू भएको छ र लगभग 20,13,629 जनाले खाद्य सामग्री कार्डहरू जो रासन कार्डहरू थिएन त्योहरू हामीले वितरण गर्नु लागि राज्य सरकारद्वारा द्वारे सरकारद्वारा हामीहरू चाहिँ यसको लागि हामीहरू सक्षम भएका छौँ। जसमा चाहिँ उसमा चाहिँ स्वास्थ्य साथी कार्ड योजना 85,13,600 जना स्वास्थ्य साथी योजनाको कार्डको उसहरू कार्डको योजना स्वास्थ्य साथीको लागि यसको लागि चाहिँ लाभ उठाएको छ। अहिलेसम्म मानिसहरूले लगभग यसको लागि कार्डहरू बनाएर कार्डहरू पाइसकेको छ। र लगभग 22,10,780 जनाले चाहिँ यसको चाहिँ प्रमाणपत्रहरू अहिलेसम्म हामीले वितरण गरिसकेको छ। सरकार बङ्गालभरि यति चाहिँ हामीले वितरण गरिसकेको छ। र कन्याश्रीमा 36,3,65,254 जनाले कन्याश्रीको चाहिँ लाभ उठाएको छ। र एकाश्रीमा हामीले 54,48,077 जनाले यसको लाभ पाइसकेको छ। र सरकारले 15 लाखलाई चाहिँ 15 लाखलाई चाहिँ अहिलेसम्म वृद्ध भत्ता र यो वृद्ध भत्ता र वृद्धि भत्ताहरू अहिलेसम्म दिइसकेको छ। र जसबाट प्रत्येक महिनामा 1000 रुपियाँ गरेर हामीले यसको सरकारले यसको पेन्सनहरू दिइरहेको छ। र स्वास्थ्य योजना अन्तर्गत चाहिँ विकास चन्द्र मण्डल भेल्लीमा स्वास्थ्यमा सर्जरी भइरहेको छ। र यसको लागि कतिवटा यो स्वास्थ्य साथीको लागि भेलोरहरूतिर पनि यो कार्डहरूको यो यसको सहुलियतहरू पाउने सरकारले उपलब्धि गराएको छ। मान्छेमा जुन चाहिँ स्वास्थ्य साथीको कार्डहरू वितरण गरिएको छ यसले यो देखाएर स्वास्थ्य साथीको कार्डहरू देखाएर भेलोरतिर पनि उपलब्ध गराउन चाहिँ पाइन्छ। सरकारको जुन चाहिँ कार्यक्रम थियो, द्वारे सरकारद्वारा जुन चाहिँ कार्यक्रम उठाएको थियो, यसमा चिया बगानको जुन चाहिँ हाम्रो श्रमिकहरू चिया बगानमा काम कुरो गर्छ उहाँहरूको पनि रोजगारको वृद्धिको योजनाहरू लाभान्वित भइसकेको छ, मतलब यो लागू चालु भइसकेको छ। र द्वारे सरकार लगातारै पछाडि फेरि पर्या समाधानको मतलब अभाव, मतलब के पर्या समाधान मतलब गभर्मेन्टले एउटा हामीले त्यसलाई मतलब गभर्मेन्टले यसलाई लागू गर्यो र पर्या समाधान मतलब समस्याहरू मतलब धेरै कुरो समस्याहरू पऱ्यो। त्यो पर्या समाधानले सडक जस्तै योजनाहरू र पिउने पानीको, शौचालय, स्कुल, हस्पिटल र स्ट्रिट लाइटहरू जो जो गाउँ गाउँमा छैन र त्यो स्ट्रिट लाइटहरू दिने मतलब उसहरू योजनाहरू मतलब तयारी गरिएको थियो। र यो पर्या समाधान मार्फत चाहिँ मतलब अहिलेसम्म 10,180 जना स्थानीय समस्याहरूको हरेक समस्याहरूको जसमा एक महिनाको अवधिमा सबै समस्याहरू समाधान भइसकेको छ। र पर्या समाधानको लागि राज्य सरकारले 8,1500 करोड चाहिँ मतलब अहिलेसम्म स्याङ्सन गराइसकेको छ। पर्या समाधानको लागि अहिलेसम्म चाहिँ 8,1500 करोड चाहिँ मतलब खर्च गरिसकेको छ। र यसमा चाहिँ मतलब लगभग 2 करोड मानिसहरूले चाहिँ यसको मतलब लाभ चाहिँ मतलब अहिलेसम्म पाइसकेको छ। र 3,066वटा मतलब यसमा चाहिँ मतलब सडकहरू निर्माण गरिसकेको छ पर्या समाधानले। र जुन चाहिँ सरकार जुन चाहिँ मतलब तृणमूल सरकारले अहिलेसम्म एउटा ऐतिहासिक एउटा जनताको लागि र उसको लागि चाहिँ मतलब यो एउटा मतलब निर्णय लिएर अहिलेसम्म चाहिँ मतलब यो काम कुरोहरू गरिसकेको छ। र संसारमा चाहिँ सबैभन्दा बेसी अहिलेसम्म जुन किसिमको विकासको कार्यक्रमहरू गर्यो, जुन किसिमको मान्छेहरूको लागि उपलब्धि को लागि समस्याहरू छ, यो चाहिँ अहिलेसम्म कुनै पनि स्टेट इन्डियामा त भनौँ इन्डियाको कुनै पनि स्टेटले चाहिँ मतलब यो कुरोहरू काम कुरोहरू चाहिँ मतलब गरेको छैन। र यो चाहिँ टिएमसी सरकार र ममता ब्यानर्जीको सरकारले चाहिँ यो काम कुरोहरू गरेर आएको छ। र अझै पनि हामीहरू मतलब धेरै काम कुरोहरू गर्ने सरकारको योजनाहरू गरेको छ। र यसलाई मतलब यो मात्रै नभएर यसलाई चाहिँ सरकारले सालमा दुईचोटि पर्या समाधान र यो उसको मतलब द्वारे सरकार चाहिँ मतलब राख्ने र पब्लिकको मतलब के समस्याहरू छ र जुन चाहिँ घर दैलो अभियानहरू थियो योहरू चलाएर चाहिँ मतलब जनताको समस्याहरू बुझ्ने मतलब गभर्मेन्टले यो एउटा निर्णय, हाम्रो टिएमसी गभर्मेन्टले चाहिँ यो एउटा निर्णय लिएको छ। र यही जनाउनुको लागि चाहिँ मतलब आज उयस गरिएको। र यसको निम्ति सरकार मतलब ब्लकहरूले पनि मतलब एसडिओ अफिसले पनि ग्राम पञ्चायतले पनि राम्रोसँग काम गरेको कुरोहरू गरिदिने र नगरपालिका क्षेत्रले पनि र मतलब राम्रोसँग मतलब यसको मतलब काम कुरोहरू गरिदिने, यही नै मतलब सरकारको मतलब योजनाहरू छ। प्रत्येक गाउँ बस्तीमा प्रत्येक जग्गा त मैले भनिहालेँ, प्रत्येक जग्गा मतलब सडकहरू बनिने र स्ट्रिट लाइटहरू बनिने र मतलब यो शौचालयहरू बनिनु, स्कुलहरू बनिनु, गाउँको मतलब क्लबहरू बनिनु लागि चाहिँ मतलब उहाँहरूले एप्लिकेसन जुन चाहिँ आधार गरेको थियो, एप्लिकेसनको आधारमा सायद मैले देख्दाखेरि आज ब्लकहरूले ब्लकबाट, डिएम अफिसबाट, मिरिक मतलब नगरपालिका क्षेत्रबाट प्रत्येक जग्गा नै मतलब यसको मतलब काम कुरोको लागि टेन्डरहरू भइरहेको छ। र मैले देख्दैछु मतलब यो जति पनि हामीले ग्रामवासीले मतलब हिजो अस्ति मतलब द्वारे सरकारको क्याम्पहरू बसेको थियो, त्यो क्याम्पहरू बस्दाखेरि उहाँहरूले जुन जुन एप्लिकेसनहरू गरेको थियो यो मोटामोटी समाधान भइसकेको छ। र मतलब गभर्मेन्टबाट पनि यसलाई चाँडै नै कार्यरूपमा गर्ने र यसलाई मतलब छिट्टै नै यसलाई लागू गरिहाल्नु भनेर निर्देश पनि आइसकेको छ।